अब सँगसँगै अब हामी दुईटा हातहरूलाई हामी पालै पालो, दायाँ हात र बायाँ हात दुवै हातको हामी प्रयोग गर्नेछौँ 5-5 मिनट। अब हामी हाम्रो रामदेव बाबाले गर्नुभएको एकदमै प्रसिद्ध बनाउनु भएको अनुलोम विलोमको अभ्यास गर्छौँ, तर हामी चाहिँ यहाँ मध्य नाडी शोधन भन्छौँ है। यहाँ चाहिँ अब दाहिने हातले ल त पहिला दाहिने हातले मध्य नाडी शोधन गर्छौँ र यतिखेर चाहिँ अब हामी यो साइली औँलालाई पनि प्रयोग गर्छौँ। यहाँ चाहिँ अब यसरी पुरै पालै पालो यो चाहिँ नासिकाबाट हामी चाहिँ श्वास छोड्छौँ अनि त्यही श्वास लिन्छौँ त्यहीँबाटै, अनि अर्कोपट्टि नासिका यो यतापट्टिको यो प्रयोग गरेर अर्को नासिकाबाट फेरि हामी चाहिँ श्वास छोड्छौँ अनि फेरि त्यहीँबाट लिन्छौँ। यसरी निरन्तर रूपमा अब हामी दाहिने हातको प्रयोग गरौँ त। ल अब अनुलोम विलोम मध्य नाडी शोधन। अर्को हात ज्ञान मुद्रामा, यहाँ पनि श्वास लिएर एकछिन अडिन सकिन्छ अनि छोड्ने, अर्कोपट्टिबाट छोड्ने, अनि जहाँबाट छोडेको छ फेरि त्यहीँबाट लिने। अनि अर्कोपट्टिबाट छोड्ने, निरन्तर। माझी औँला तेस्रो नेत्रमै राखिरहने है, त्यसलाई नचलाउने, त्यहीँ भइरहोस्। साइली औँला र बुढी औँठालाई बिस्तारै पालै पालो प्रयोग गर्ने। पुरै होसपूर्वक पालै पालो दुईटै नासिकालाई प्रयोग गरौँ। श्वासमा हामी जति एकाग्र भएर साधना गर्छौँ त्यति नै हाम्रो मन हेर्नुहोस् त शान्त छ। मनमा न सकारात्मक न नकारात्मक कुनै विचारहरू आउन पाएको छैन। मन खाली खाली भएको छ। हेर्नुहोस् त, यो हाम्रो मन पुरै स्वस्थ हुँदैछ, त्यो महसुस गर्नु है। हामीलाई पूर्ण आरोग्य हुनको निम्ति हाम्रो मन, मुख्य रूपमा हाम्रो मन त्यत्तिकै स्वस्थ हुनुपर्छ। मन स्वस्थ हुनको निम्ति मन खाली हुनुपर्छ। मन खाली भएपछि त्यो हलुङ्गो हुन्छ। मन हलुङ्गो भएपछि शरीर पनि त्यसै फुरुङ्ग हुन्छ, हलुङ्गो हुन्छ, याद गर्ने।
स्थिर, शान्त। अब हामी देब्रे हातको प्रयोग गर्छौँ, क्रिया यही नै हो है। अब देब्रे हात फेरौँ, देब्रे हातले अब देब्रे हातको नि अब पालै पालो त म यसको अर्को छुट्टै सङ्गीत छ, यसको पनि लगाइहाल्छु म। माझी औँला त्यो तेस्रो नेत्रमा होस् है, त्यो त्यहाँ एकदमै नचलोस्, त्यहीँ नै भइरहोस्। खालि साइली औँला र बुढी औँलालाई मात्रै पालै पालो प्रयोग गरौँ। निरन्तर निरन्तर गरिरहने, केही हतार गर्नु छैन। एकदम श्वासलाई सकेसम्म लामो र गहिरो बनाउने। पुरा पुरा हाम्रो एकैसाथ चन्द्र नाडी र सूर्य नाडी शोधन भइरहेको छ। हाम्रो काठमाडौँको वायु प्रदूषण भएको यस्तो चाहिँ ठाउँहरूमा समेत पनि यो विधिको हामी प्रयोगबाट पुरै त्यो प्रदूषणबाट हामीमा आउने खोकी, रुगा, मर्गी, कफ अथवा धम्की जस्ता चाहिँ समस्याहरू चाहिँ बाट बच्न सकिन्छ यो साधनाले। पुरै हाम्रो चन्द्र नाडी र सूर्य नाडी पुरै शोधन भएको छ, सफा भएको चाहिँ छ। हामीले अक्सिजन वायु पर्याप्त मात्रामा हाम्रो चाहिँ शरीरमा हामीले चाहिँ ग्रहण गर्न चाहिँ सकेको चाहिँ छौँ। हाम्रो प्राण वायुलाई हामीले चाहिँ पुरै पर्याप्त मात्रामा हामीले अवशोषण गर्न सकेको छौँ। याद गर्ने, महसुस गर्ने। स्थिर। अब दुवै हातलाई ज्ञान मुद्रामा राखौँ।